गठबन्धनबाट निर्वाचन जित्ने, सम्पन्न हुने र प्रधानमन्त्री बन्ने, तर त्यसरी बनेका प्रधानमन्त्रीले आलो पालो रमाइलो गरिरहने, उत्ताउलो काम गरिरहने, चकचक गरिरहने, अरूलाई सामान्य अथवा घरिघरि मूर्खै बनाउन खोजिरहने यो परिस्थितिबाट दलहरूभन्दा बढी जनता आजित भए। जसले बारेमा अनुसन्धान गर्दैछ, अनुसन्धान गर्नेलाई त्यसले अयोग्य साबित गरिदिने, कसलाई हिर्काउनु पर्ने आफू अनुसार हिर्काइराखिएको छ। फलानुको फाइल खोलिदिन्छु, फलानुलाई आजै पक्रिन्छु, नपत्याएर फलानुलाई मैले पक्रेँ। एकदम रोमाञ्चित विषय बन्यो सुशासन। पुष्पकमल दाहाल प्रचण्डलाई के लाग्यो भने काङ्ग्रेस एमाले ज्यान गए मिल्दैनन्, अब मेरो 5 वर्ष रजाई हुने भयो, रजाई मात्रै होइन मैले जे गरे पनि हुने भयो, जे गरे मात्रै होइन मैले भने पनि हुने भयो भनेर मेरो नेतृत्व र जादुमय सङ्ख्याका कारण तपाईँहरू ढुक्क हुनुहोस् 5 वर्ष भन्ने अभिव्यक्तिले कसैलाई पनि ढुक्क बनाउन सकेन। अब फल्नाको फाइल खोल्छु भन्ने होइन, फाइल खोलिनु पर्ने फाइल खोलिएर कानुनी दायरामा आउने व्यक्तिले पक्राउ परेपछि मात्रै थाहा पाओस्। कुनै अपराध गरेको मानिसले, कुनै अनियमितता गरेको मान्छेले, कुनै ठगी गरेको मान्छेको फाइल पनि सरकारले खोल्छु खोल्दिन भन्ने विषय हो। तेस्रो दलको प्रधानमन्त्री हुने, कहिले दोस्रो कहिले पहिलो प्रतिपक्ष भन्ने, यो सुहाएन। त्यसैले राजनैतिक स्थायित्व दिनका लागि पनि अब नेपालको राजनीति प्रणालीमा च्याखे थाप्ने भन्ने छ, धेरै ठाउँमा शब्द छ, म त्यो शब्द त्यति प्रयोग गर्न रुचाउँदिनँ। धेरै धेरै राजनीतिक पसलहरू थाप्ने अनि त्यसले राजनीतिक अस्थिरताहरू ल्याउनेछ। यसका बारेमा राजनैतिक दल सम्बन्धी ऐनमा पनि केही व्यवस्था गर्नुपर्छ। अहिले देखिएको र बनेको यो सरकार मूलत सामान्य परिस्थितिमा बनेको सरकार होइन। प्रधानमन्त्री कसैलाई बनाउनका लागि र कसैलाई हटाउनका लागि मात्रै बनेको सरकार होइन, यहाँहरूलाई थाहा छ। मुलुकमा गठबन्धनबाट निर्वाचन जित्ने, सम्पन्न हुने र प्रधानमन्त्री बन्ने, तर त्यसरी बनेका प्रधानमन्त्रीले आलो पालो रमाइलो गरिरहने, उत्ताउलो काम गरिरहने, चकचक गरिरहने, अरूलाई सामान्य अथवा घरिघरि मूर्खै बनाउन खोजिरहने यो परिस्थितिबाट दलहरूभन्दा बढी जनता आजित भए, मतदाता आजित भए। जसलाई ठुलो दल बनाएको त्यो किन नेतृत्व गर्दैन, जसलाई दोस्रो ठुलो दल बनाएको त्यो किन नेतृत्व गर्दैन, अनि तेस्रो दलले अरू दलहरूलाई लिएर मुलुकमा राजनीतिक अस्थिरताको रमाइलो किन गरिराखेका छ? यस्तो प्रश्न बारम्बार उठ्थ्यो। नेकपा एमालेका नेता साथीहरू हामीलाई सोध्नुहुन्थ्यो, मिलाउन मिलाउन भन्नुहुन्थ्यो। हामीले के भन्यौँ भने निर्वाचनका बेला जोसँग मिलेको छौँ हामी बेइमानी गर्न चाहँदैनौँ। एमालेका साथीहरूसँग पटक पटक कुराउँदा यही रोस्टमबाट एक दिनको मलाई राम्ररी याद छ, सूर्य थापाजी र म बोलेका थियौँ। काङ्ग्रेसलाई हामीले पटक पटक अनुरोध गर्दा काङ्ग्रेसको कानमा बतासै लागेन त के गर्नु भन्नुभएको थियो। हामीसँग के बाध्यता थियो भने चुनावमा भोट जोसँग साटासाट गरेका छ उसँग काङ्ग्रेसको नामबाट, काङ्ग्रेसको हातबाट, काङ्ग्रेसको दृष्टिकोणबाट बेइमानी हुनुहुँदैन भन्ने हामीलाई थियो। र यतिसम्म बाहिर कुरा आएको छ कि केपी शर्मा ओलीले टेलिफोन गर्दा, शेरबहादुर देउवालाई टेलिफोन गर्दा प्रचण्डजीले थाहा पाउनुहुन्छ भनेर टेलिफोन शब्द पनि रिसिभ गर्नुहुन्न थियो, त्यति इमान्दारिता थियो। तर त्यो बेला पुष्पकमल दाहाल प्रचण्डलाई के लाग्यो भने काङ्ग्रेस एमाले ज्यान गए मिल्दैनन्, अब मेरो 5 वर्ष रजाई हुने भयो, रजाई मात्रै होइन मैले जे गरे पनि हुने भयो, जे गरे मात्रै होइन मैले भने पनि हुने भयो भनेर मेरो नेतृत्व र जादुमय सङ्ख्याका कारण तपाईँहरू ढुक्क हुनुहोस् 5 वर्ष भन्ने अभिव्यक्तिले कसैलाई पनि ढुक्क बनाउन सकेन। परिणामस्वरूप काङ्ग्रेस र एमाले यो मुलुकको भविष्यका लागि, जनताको भावना र आकाङ्क्षालाई व्यवहारमा उतार्नका लागि र मुलुकका सामुन्ने देखिएका विविध चुनौती, जसलाई विषयगत रूपले भन्ने हो भने आर्थिक समुन्नतिको उधारो विषय उधारै रह्यो, राजनैतिक स्थायित्वको विषय परिकल्पना मात्रैमा रह्यो त्यो बेला, र मुलुकको सुशासनका कुरा भ्रम मात्रै रहे, हल्ला गर्ने विषय मात्रै बने। फलानुको फाइल खोलिदिन्छु, फलानुलाई आजै पक्रिन्छु, नपत्याएर फलानुलाई मैले पक्रेँ। एकदम रोमाञ्चित विषय बन्यो सुशासन, एकदम चाहिँ ठट्टा मजाकको विषय बन्यो। यो साँच्चै भन्ने हो भने देशभित्र त पक्ष विपक्षमा विभाजित भएको हुनाले लाज हुने कुरा भएन, तर अन्तर्राष्ट्रिय समुदायका नजरमा त हामी त यति हाम्रो साख गिर्दै गयो कि जसले अनुसन्धान गर्दैछ, जसका बारेमा अनुसन्धान हुँदैछ त्यो नै अनुसन्धान गर्ने निकायको सबभन्दा उच्च ओहदामा, जसले बारेमा अनुसन्धान गर्दैछ अनुसन्धान गर्नेलाई त्यसले अयोग्य साबित गरिदिने, यस्तो खालको विकृति विसङ्गति आएपछि हामी थाकेर निष्कर्षमा पुगेर नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार बनेको। त्यसैले यसका सामुन्ने प्रस्तुत जिम्मेवारी अत्यन्तै महत्त्वपूर्ण छ।
अघि शेरबहादुर तामाङ मान्यजीले भनिहाल्नुभयो, अब नेपाली उखान छ, टुप्पीमा भन्दा माथि रौँ हुँदैन भन्छ नि, यहाँ टुप्पीभन्दा माथि हुँदैन। अब नेपालको अहिले विद्यमान संसदमा योभन्दा उत्तम विकल्प अर्को आउला भन्ने कसैलाई पनि लागेको छ। त्यसैले यो विकल्पले पनि नेपाली जनताका आवश्यकता र समस्याहरूलाई सम्बोधन गर्न सकेन। यो गठबन्धनले र यो समीकरणले र यो एकताले पनि र यो सरकारले पनि सुशासन दिन सकेन। यसले पनि नेपालको अर्थतन्त्रलाई लयमा फर्काउन सकेन भने निराशाको खाडल झन गहिरिँदै जान्छ र मुलुकमा विभिन्न किसिमका व्यथिति, विसङ्गति र विकृतिहरू आउन सक्छन्। त्यसो भएको हुनाले यो कुरा हाम्रो पार्टीका नेतालाई पनि, हामीलाई पनि र नेकपा एमालेका पार्टीका नेता र नेकपा एमालेका शीर्ष नेताहरूलाई पनि राम्ररी थाहा छ, सरकारलाई पनि थाहा छ र अहिलेको सरकार कसरी जान्छ भन्ने जिज्ञासामा यो ट्र्याकभन्दा बाहिर यो सरकार जाँदैन। अघि शेरबहादुर तामाङजीले भनिसक्नुभयो, धेरै पूर्वाधार निर्माणका विषयहरूमा जहाँ जहाँ अवरोध छ, जहाँ जहाँ त्यो विकास निर्माणका कामहरू अगाडि बढ्न सकेका छैनन्, तिनलाई पहिले सम्पन्न गर्नु पर्यो। भर्खरै मात्र हिजो रातिको अति ठुलो वर्षा, अति वर्षा भयो, काठमाडौँमा मान्छेको ज्यान गयो, बाढीले बगायो, डुबान भयो, गाउँघरमा पहिरो आएका छन्, मानिसहरू विस्थापित भएका छन्। कारण के हो त भन्दा ठुल्ठुला निर्माणाधीन आयोजनाहरू अधुरा रहेका कारणले त्यही निर्माणाधीन आयोजनाहरूका कारणबाट गाउँ बगेको छ, गाउँ पहिरोले लगेको छ, मानिसहरू मरेका छन्, खोलामा ठुलो बाढी आएको छ, लेदो बगेको छ, यसबाट ठुलो धनजनको क्षति भएको छ। भने यी निर्माणाधीन आयोजनाहरू पुरा गर्नु यो सरकारको पहिलो दायित्व हुन्छ। मैले दोहोऱ्याएर भने अघि पूर्ववक्ता मान्यजीहरूले भनिसक्नु भएको छ। दोस्रो कुरा सुशासनको कुरा छ। सुशासन मेरो धारणा फरक छ। अहिले जे नेपाली राजनीतिको आकाशमा जे भाष्यहरू निर्माण भइराखेका छन् मेरो फरक छ। मलाई लाग्छ शेरबहादुर मान्यजी पनि कानुनको विद्यार्थी, कानुन मन्त्री पनि हुनुभएको, उहाँको पनि मेरोमा सहमति हुन्छ। रामनारायण बिडारीसँग मेरो 100% सहमत भइसक्यो। कुनै अपराध गरेको मानिसले, कुनै अनियमितता गरेको मान्छेले, कुनै ठगी गरेको मान्छेको फाइल पनि सरकारले खोल्छु खोल्दिनँ भन्ने विषय हो? यस्तो विषय हो र यो? यो कुनै बिजुलीको स्विच हो, कुनै धाराको टुटी हो, म बन्द गर्छु, म खोलिदिन्छु, फलानु मितिमा खोल्छु, फल्नाको खोल्दिनँ, फल्नाको आजै खोल्छु, यसरी कस्तो मजाको यो त हास्य नाट्य कलाकारले गरेको जस्तो कुरा भइराखेको छ। यो भाष्यलाई पुरै युटर्न गर्नुपर्ने अहिले सरकारको दायित्व छ। भन्ने होइन, अब फल्नाको फाइल खोल्छु भन्ने होइन, फाइल खोलिनु पर्ने फाइल खोलिएर कानुनी दायरामा आउने व्यक्तिले पक्राउ परेपछि मात्रै थाहा पाओस्। सुटुक्क फाइल खोलियोस्, सुटुक्कै अनुसन्धान होस्, सुटुक्कै कानुनी प्रक्रिया पुरा होस् र पक्राउ परेपछि फलानु जेल गएछ नि भन्ने थाहा होस्। यहाँ त क्या गजब छ भने जीबी राई नजिकै पुगेका छौँ हामी रे, ल उहाँ मलेसियामा भएको हामीलाई थाहा भइसक्यो, निर्मला छेत्रीको हत्याराको नजिकै पुगेका छौँ रे, तर पक्रिन चाहिँ केले रोक्यो त? यस्तो रमाइलो विषय हो। विधिको शासन स्थापित गर्ने कुरा यस्तो ठट्टा मजाक रमाइलो विषय होइन। मलाई लाग्छ नेकपा एमाले जस्तो जिम्मेवार पार्टी, नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक पुरानो र जेठो पार्टी, अनुभवी पार्टीका नेताहरूले अब यो भाष्यबाट पुरै अलग रहेर हाम्रा कानुनले निर्दिष्ट गरेका, कानुनले स्थापित गरेका अख्तियार दुरुपयोग अनुसन्धान आयोग, केन्द्रीय अनुसन्धान ब्युरो, राष्ट्रिय सतर्कता केन्द्र, प्रहरी प्रशासनलाई दिएको प्रहरी ऐन अन्तर्गत दिएका अधिकार क्षेत्रभित्र रहेर, न्यायपालिकालाई दिएको अधिकार क्षेत्रभित्र रहेर जसरी न्याय स्थापित गर्नुपर्ने हो, विधिको शासन कायम गर्नुपर्ने हो, सबै मन्त्रीहरूले गर्नुहुन्छ भन्ने विश्वास छ। हामी थप दुईजनाले यहाँबाट अपिल पनि गर्छौँ कि यो उहाँहरूले पुरा गरेर जनतामा दुईटा कुराको एउटा सन्देश जानुपर्छ। आश र त्रास दुइटै हुनुपर्छ। विपदका बेला सरकार छ भन्ने आश जाग्नुपर्छ, अप्ठ्यारोको बेला सरकार छ भन्ने आश जाग्नुपर्छ, अपराध र गल्ती गरेको बेला सरकार छ भन्ने त्रास जनतामा सिर्जना गर्न यो सरकारले सक्नुपर्छ, गर्दछ भन्ने विश्वास छ। त्यसैलाई भनिन्छ विधिको शासन। विधिको शासन पारदर्शी हुन्छ, विधिको शासन पूर्वाग्रही हुँदैन। कसैलाई कुनै विषयमा बिना कारण पक्राउ गर्ने, दुःख दिने, तर्साउने, फलानुको फाइल खोल्दैछु है भनेर तर्साउने, आतङ्कित गर्ने, त्यसबाट चाहिँ गहिरो रूपमा चाहिँ स्वच्छ छविका भनिएका नेताहरूबाट लाभ लिने, यस्तो खालको धाक धम्की र आग्रह पूर्वाग्रहको सरकार हुनु हुँदैन, हुँदैन भन्ने हामीलाई विश्वास छ। यो सरकार यसरी जान्छ। अब मूल कुरा रहेको छ, यसले एउटा राजनैतिक सन्तुलन स्थापित गर्नुपर्ने जरुरी छ। राजनैतिक सन्तुलन भनेको के हो भने सामान्यतया संसदीय प्रणालीमा ठुलो दलले सरकार चलाउने हो, सानो दल प्रतिपक्षमा बस्ने हो, दोस्रो सानो दल। तर हामीका के बाध्यात्मक परिस्थिति बन्यो भने तेस्रो दलको प्रधानमन्त्री हुने, कहिले दोस्रो कहिले पहिलो प्रतिपक्ष बन्ने, यो सुहाएन। त्यसैले राजनैतिक स्थायित्व दिनका लागि पनि अब नेपालको राजनीति प्रणालीमा च्याखे थाप्ने भन्ने छ, धेरै ठाउँमा शब्द छ, म त्यो शब्द त्यति प्रयोग गर्न रुचाउँदिनँ। धेरै धेरै राजनीतिक पसलहरू थाप्ने अनि त्यसले राजनीतिक अस्थिरताहरू ल्याउनेछ। यसका बारेमा राजनैतिक दल सम्बन्धी ऐनमा पनि केही व्यवस्था गर्नुपर्छ। अर्को एउटा निर्वाचन प्रणाली छ। निर्वाचन प्रणालीका बारेमा झट्ट हेर्दाखेरि अहिले प्रमुख प्रतिपक्षमा पुगेको दलले के भनेको छ भने समावेशिता खारेज गर्न लाग्यो भनेको छ। नेकपा माओवादी केन्द्र राजनीतिक मूलधारमा आएको कहिले? 64 देखि हो। तर नेपालमा समावेशिता सुरु भएको कहिले? 47-48 देखि। 47-48 देखि समावेशिता विकास हुँदै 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 आएर अझ म त त्यो पार्टीको नेता अथवा सदस्य हुँ जो गौरव महसुस गर्छु, नेपाली कङ्ग्रेस, जसले 59 सालमा आफ्नो पार्टीको विधानमा क द म ज म कर्णाली दलित महिला जनजाति मधेसीलाई राष्ट्रिय राजनीतिको मूल प्रवाहमा नल्याएसम्म यो मुलुकमा स्थायी शान्ति हुँदैन भन्ने दृष्टिकोण राखेर हामीले नै त्यसलाई क द म ज म भनेर पहिले विधानमा लेख्यौँ र पछि संविधानमा लेख्यौँ। त्यसो भएको हुनाले समावेशिता कसैले नारा लगाउने विषय होइन, समावेशिता कसैले गीत गाउने विषय होइन र कसैले मैले ल्याएँ भनेर जस बटुल्नलाई दुष्प्रयास गर्ने विषय पनि होइन। नेपालको संसदीय अभ्यासमै रहेको बेला अहिलेका हाम्रा पार्टी सभापति शेरबहादुर देउवाले 2058 साल साउन 32 गते संसदमा 8 बुँदे घोषणा पत्र जारी गरेर जमिनमा भएको 20 बिघा हदबन्दी थियो, 11 बिघामा झार्नुभयो। दलित आयोग बनाउनु भयो र दलित सम्बन्धित विभेदका सबै जातीय विभेदका कानुन बनाउँछु भन्नुभयो। महिलासँग भएका लैङ्गिक विभेदका सबै कानुनहरू हटाउने र नयाँ कानुन बनाउनका लागि महिला आयोग बनाउनु भयो। जनजातिहरूको चाहिँ भाषा धर्म संस्कृतिको रक्षा गर्नका लागि जनजाति प्रतिष्ठान बनाउनु भयो। दलित विकास समिति, जनजाति विकास समिति, कमैया उन्मूलन गर्नुभयो, हलिया उन्मूलन गर्यो। त्यसैले ती सबै काम हामीले तमाम शान्ति प्रक्रिया अथवा चाहिँ वार्ता हुनुभन्दा अगाडि सकेका छौँ। त्यसकै विकसित रूप 72 अन्तरिम संविधान 2063 र नेपालको संविधान 2072 ले थप विकसित रूपमा यसलाई सुनिश्चित गरेको छ। त्यसैले कसैले भन्दैमा यो समावेशिता हटिहाल्ने, कसैले भन्दैमा गाली गर्दैमा आइहाल्ने विषय होइन। यो नेपालको राजनीतिमा निरन्तर विकास हुँदै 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 आएको छ। यो पछाडि फर्किने कुरा छैन, यो अग्रगमनतर्फ नै अगाडि बढ्छ। त्यसैले मैले भन्ने गरेको छु कि अहिले दलहरू, ठुला दलहरू मिलेर 7 बुँदे सहमति गरेर गर्ने संविधान संशोधन वा परिमार्जन भनेको यसलाई भाषा जे भने पनि हुन्छ। कानुनी भाषामा हामी संशोधन भन्छौँ, बोलचालीको भाषामा हामी परिमार्जन भन्छौँ। कुनै लेख रचनाहरूलाई शुद्ध गर्नु पर्यो, हामी त्यसलाई परिमार्जन भन्छौँ। कानुनलाई सजिलो बनाउनु पर्यो, त्यसलाई हामी संशोधन भन्छौँ। त्यसैले सामान्य भाषामा परिमार्जन भनिएको कुरा नै संविधान संशोधन हो। संविधान संशोधन कसरी हुन्छ त भन्दा पटक पटक नेपालका राजनीतिक दलहरूले बलिदानीपूर्ण सङ्घर्ष गरेर प्राप्त गरेका उपलब्धिहरू संविधानमा हामीले उल्लेख गरेका छौँ। त्यो भनेको सङ्घीय, समावेशी, लोकतान्त्रिक, गणतन्त्र र धर्मनिरपेक्षता। यो संविधानका 5वटा पिलर छन्। यो पिलर चलाउने भनेको होइन, संशोधन भनेको पिलर चलाउने भनेको होइन। यहाँहरूलाई कतिको थाहा छ इन्जिनियरिङ भाषामा, यहाँले घर चाहिँ म रिनोभेट गर्छु, यो घरलाई म पुनर्निर्माण गर्छु भन्नुभयो भने इन्जिनियरले के भन्छ? इन्जिनियरले पिलर बाहेक अरू रिनोभेट हुन्छ है, पिलर चाहिँ हटाउन वा भत्काउन झिक्न मिल्दैन, बरु थप्न मिल्छ भन्छ। हामी यो संविधानलाई रिनोभेट गर्दैछौँ भनेको हामी यो संविधानका पिलरहरूलाई बरु रेट्रोफिटिङ गरेर बलियो बनाउँछौँ, तर यसलाई पिलर झिकेर अनि यो संविधान कमजोर बनाउँछौँ भनेकै होइन। अहिले विपक्षमा पुग्नुभएका साथी नेताहरूले त रामनारायण बिडारीजीको त मत एकै नै रह्यो, त उहाँका नेताहरूले केही भाषण गर्दै हुनुहुन्छ, उहाँ नै मार्फत रामनारायण बिडारीजी मार्फत नै म के सन्देश दिन चाहन्छु भने, आग्रह गर्न चाहन्छु भने, अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारले ल्याएका प्रस्ताव मध्येको संविधान संशोधन भनेको विषय संविधान परिमार्जन हो र मूल पिलरहरू चलाउने भनेको होइन। उदाहरणका लागि अघि शेरबहादुर तामाङजीले भनिसक्नुभयो, सङ्घीयता अहिले हामीलाई बोझिलो जस्तो देखिएको छ, हिजो नभई नहुने जस्तो लाग्यो। जति बेला हामी संविधान लेख्दै थियौँ, खबरदार सङ्घीयता भएन भने देश रहँदैन भन्यो, अझ के के भनेर आएको थियो त्यो बेला त 16वटा राज्यको माग भएको थियो, 16वटा प्रान्तको माग भएको थियो, घटेर 14वटा आयो, 14वटाबाट बल्ल घटेर 7वटामा आएको। त्यसैले यो बिस्तारै अनुभवले हामीलाई सिकाउँदै जाने रहेछ। सङ्घीयतामा साँच्चै कुरा हो, भारत हामीभन्दा जनसङ्ख्यामा 50 गुणा ठुलो छ। 50 गुणा ठुलो भारतमा 543 हुने प्रतिनिधि सभामा, त्यहाँ लोकसभामा, हाम्रोमा 50को एक भागको 50 भागको एक भाग जनसङ्ख्या भएको नेपालसँग हामी 275 प्रतिनिधि सभामा चाहिँदैन। मेरो यसमा टोटली रामनारायण बिडारीजीसँग पनि शेरबहादुर तामाङ मान्यजीसँग मेरो सहमति छ, यो घटाउनुपर्छ। तर हाम्रो नेताहरूसँग र यसमा प्रभाव पार्ने नेताहरूको बिचमा एउटा फेरि बुझाइ फरक हो कि जस्तो लाग्छ। बुझाइ त पक्कै फरक होइन होला, उहाँहरू हामीभन्दा ज्यादै बुझ्ने हुनुहुन्छ। उहाँहरू के भन्नुभयो 601लाई भने, यो किन 601 राखेको भनेर सोद्धा होइन नि समावेशी गर्नु पर्यो, के गर्ने, दलितलाई नल्याई भएन, जनजाति नल्याई भएन, महिला नभई भएन, थारू नभई भएन, मुस्लिम नभई भएन, पिछडिएको क्षेत्र नभई भएन, अनि ल्याउनु पर्यो। यस्तो पनि तर्क हुन्छ। हिजो 205 रहेको चाहिँ त्यो निश्चित जात समुदायको थियो। अहिले जनजाति आन्दोलन भयो, दलित आन्दोलन भयो, मधेस आन्दोलन भयो, महिला आन्दोलन भयो, अनि उनका लागि हामीले बाँकी थपिदिएको भन्ने पनि काहीँ तर्क हुन्छ र यो तर्क न्यायसङ्गत हुन्छ? हुँदैन। हिजो नेपाली काङ्ग्रेस पार्टी बनारसमा बनाउँदै गर्दा बीपी कोइरालाको समितिमा 11 सदस्य थियो। 11 सदस्य समितिमा धनमान सिंह परियार, देवव्रत परियार पनि थिए, आरबी गतराज पनि थिए, दलितहरू थिए, शेख इद्रिस जस्ता मुस्लिम पनि थिए, परशुनारायण चौधरी थारू पनि थिए, योगेन्द्र मान शेरचन जनजाति पनि थिए, होइन? यस्तै गरेर 9-10 जना सबै समावेशीमा थिए। पुग्थ्यो त 11 जनामा हिजो पुग्थ्यो, अनि आज 275 बनाउँदा नि नपुगेर दलित, जनजाति, महिला, मधेसी, थारू, मुस्लिम त अहिले पनि रुष्टै छन्। किन भइराखेको छ यो भन्दा राज्य सत्तामा लामो समयसम्म बसेको समुदायले हिजो अस्ति भएको अहिलेसम्म भएको चाहिँ हाम्रो हो, अब यिनका लागि चाहिँ पछि थपिदिनुपर्छ, यिनले पछि मागे त्यसकारण यिनलाई पछि थपिदिनु। यो भाष्य अब हामीले फेरि अघि मैले भने जस्तै केही हुँदैन भन्ने भाष्य बदले जस्तै यो भाष्य बदल्नुपर्छ। राज्यको आवश्यकता अनुसार प्रतिनिधि सभाको सङ्ख्या घटाउनुपर्छ र घटेर कायम हुने सङ्ख्यामा यो लोकतन्त्र हो। लोकतन्त्र भनेको सबै नागरिकको तन्त्र हो। कस्ता नागरिक त भन्दा सबै नागरिक भनेको सबै जाति, धर्म, लिङ्ग, वर्ण, क्षेत्र र सम्प्रदायका मानिसको साझा शासन प्रणालीलाई लोकतन्त्र भन्छौँ भने त्यो जति सानो सङ्ख्या कायम हुन्छ त्यसैभित्र पनि खोज्न सकिन्छ। अर्को एउटा रमाइलो यहाँहरूले सुन्ने गर्नुभएको छ, यो सञ्चारकर्मी साथीहरूलाई गम्भीर भइदिन पनि अनुरोध गर्छु। यहाँहरूले जसरी लेख्नुहुन्छ बाहिर बुझाइ त्यस्तै हुन्छ, यहाँहरूले जसरी प्रस्तुत गर्नुहुन्छ बाहिर बुझाइ त्यस्तै हुन्छ। के रह्यो भने यो समानुपातिक प्रणालीले गर्दा मानिसहरू योग्य आएनन्, त्यसैले हाम्रो संसद सक्षम भएन भन्ने भाष्य बजारमा छ। एकपटक 2064 देखि समानुपातिक प्रणाली सुरु भयो। समानुपातिकमा पहिलोचोटि भाग लिने र अवसर पाउने मानिसहरूदेखि 79सम्म समानुपातिकमा बस्नेहरूको एकचोटि लिस्ट प्रकाशित गरिदिनु न, कसका कारणले यो चाहिँ अयोग्य भएको रहेछ, कस्ता कस्ता मानिस समानुपातिकमा बसेका रहेछ, एकपटक हेरौँ त। तर के भएको छ भने 60% प्रत्यक्ष, 40% समानुपातिक, 40% समानुपातिक भित्र 30% चाहिँ नेपालमा मात्रै होइन, चन्द्रमामा पनि चुनाव जित्नेले लिएको छ, अन्तरिक्षमा पनि जित्दिन्छ त्यो समुदायले त। अनि गाली कहाँ भएको छ भने त्यो संसदमा तपाईँहरूले पनि धेरै कुरा सच्याउनु पर्ने देख्छु सञ्चारकर्मी साथीहरूलाई। एउटा जनजाति महिलाले त्यहाँ संसदमा नेपाली भाषा प्रष्ट उच्चारण गर्न सकेन भने त्यसलाई ट्रोल बनाइएको छ एउटा जनजातिले। एउटा मधेसीले शुद्ध नेपाली भाषा उच्चारण गर्न सकेन संसदमा भने यस्ता पनि सांसद भनेर ट्रोल बनाइएको छ। तर त्यही ठाउँमा अर्को समुदायले गरेको सबै गल्तीलाई फेरि हामी भन्दैनौँ। भनेको हाम्रो पनि मानसिकता पूर्वाग्रही छ, मिडियाकै मानसिकता पनि पूर्वाग्रही देख्छु म। कसलाई हिर्काउनु पर्ने आफू अनुसार हिर्काइराखिएको छ, त्यस्तो होइन। त्यहाँ हेऱ्यो भने केही हुनसक्छ, भाषाको समस्या हाम्रो मात्रै होइन, दुनियाँमै हुनसक्छ। अहिले एउटा अमेरिकनलाई लिएर, बेलायतीलाई लिएर नेपालको संसदमा बोल्न लगाउनुहोस् न, गाह्रै हुन्छ। हाम्रो अहिले पनि काठमाडौँको मूल कुना काप्चामा तपाईँ जानु धेरै पनि पर्दैन, ओटुतिर जानुभयो भने नेपाली बोल्ने नेवारहरू छैन। पाटनमा जानुहोस् न, अहिले पनि नेपाली बोल्नलाई निकै गाह्रो पर्छ। भने जसको मातृभाषा नेपाली होइन तिनीहरूलाई आफ्नो भाषा प्रयोग गर्न गाह्रै परिरहेको छ, नेपाली भाषा प्रयोग गर्न गाह्रो भएको छ। त त्यसलाई हामीले कसरी व्यवस्थित गरेर ल्याउने? भाषा होइन, मुख्य कुरा प्रतिनिधित्व र।